नमस्ते अनि स्वागत गर्न चाहन्छु सम्पूर्ण गाउँले कालु युट्युब हेरेर बस्नुहुने साथीहरूलाई। तपाईँहरू सम्पूर्ण साथीहरू सन्चै हुनुहुन्छ होला नि है। म चाहिँ आज तपाईँहरूलाई नयाँ भिडियो बनाउन, भ्लग बनाउनतर्फ लाग्दैछु। आजको भ्लगमा चाहिँ बेबी सावर हुनेछ। बेबी सावरको भिडियो चाहिँ म फर्स्ट टाइम खिच्न गइरहेको छु, त्यसैले अलिकति नर्भस पनि छु। र आजको यो बेबी सावरको भिडियोको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ, कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। मिल्छ भने लाइक पनि ठोकिदिनु होला र नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त।
Gaule Kalu.
पुरा सन्चो छैन रे।
के भयो रे?
खै के भयो कुनि, न्यु इयर लागेको अहिलेसम्म।
नहीं खेल, नहीं खेल, गेम खतम। अपिलो नहीं खेल।
हाम्रो अत्यन्तै मिलनसार साथी शान्ताज्यूको श्रीमती बहिनी सामाज्यू यो पर्दामा स्क्रिनमा देखिसकेका छौँ। बेबी सावरको उपलक्ष्यमा हामीहरू जम्मा भइसकेका छौँ। हामी सबै आफन्ती साथीहरू, नातागोता सबै यहाँ सँगैसँगै छौँ। एक मेसो हामीले रोयल गार्डनको मिठो खाना खाइसकेका छौँ। अबको क्षण भने हामीले अब केक काटेर बेबी सावरको समुद्घाटन गर्नेछौँ। सबै सम्माननीय इष्टमित्र साथीहरू हुनुहुन्छ। सबैले फेरि एकचोटि केक काट्दाखेरि सबै उठेर आजको बेबी सावरलाई भव्य रूपमा, सभ्य रूपमा मनाऊ। हाम्रो सोल्टी राजा र बहिनीको लागि हामीले आजको यो बेबी सावरलाई सभ्य रूपमा रमाइलो गरी मनाऊ। भोलिको दिनमा हामीले हाम्रो सामने नयाँ बाबु पाउनेछौँ। फेरि नयाँ बाबुको लागि फेरि हामीले यही प्राङ्गण, यही आँगन, यही रोयल गार्डनमा फेरि यसरी नै फेरि पनि मनाउने हो। बाबुलाई फेरि यहाँ बाँच्ने भन्छ, भात खुवाइ हुन्छ, के के हुन्छ, सबै यसरी नै गर्न पाउने अपेक्षा राख्दै।
बेबी सावर फेरि त होइन नि।
फेरि होइन, फेरि तपाईँको अथवा अरू साथीको होला।
मेरो हो नि त, तपाईँको।
हो, ल ठिक छ।
होइन, मेरो होइन कि तपाईँको।
अब केक काट्न तर्खरतिर लागौँ होला। सबै यति यति सहभागी भएर चाहिँ मनाउँ।
बत्ती कहिले बाल्नुहुन्छ? मेलबाट।
हुन्छ।
बत्ती कहिले बाल्ने हो, कहिले बाल्ने हो?
बाल्दैन न, के भन्नु?
त्यो प्रक्रिया मलाई पनि थाहा छैन हौ यो।
त्यही त।
हुन त नि हाजिमै रह्यो अन्त।
छोडिदिए अब। ठुलो बाले बाल्यो बत्ती। ठुलो बाले बाल्यो, ठुलो बाले।
ठुलो बाकै दिन्छ।
महँगो छोरो जन्मिनु जन्माउने भएछ त नि।
अगरबत्ती बाल्नु।
अगरबत्ती हो कि? ए, यो? यहाँ हात पोलिभ्यायो नि। हामीले जेमा पनि हो क्या?
अब आउने नवजातलाई
गर्छौँ हामी स्वागत अब आउने नवजातलाई।
शुभकामना, शुभकामना, शुभकामना तिमीलाई। शुभकामना, शुभकामना, शुभकामना तिमीलाई। आउँदैछौ यस धरतीमा, छैन के बहाना।
तिमी नै हो परिवारको श्रृङ्गार नि गहना।
सम्धि बन्ने अरे।
बाउलाई पनि त्यही हुने। बाउलाई नहिले खोइ रोसिसक्यो नि यार।
अहिले बेबी सावर खुवाएन भने भरे फेरि छोराको बिहामा खाना पाउन्न, बेलुका खाना पाउन्न फेरि। छोराको बिहामा नि खाना पाउन्न फेरि। छिटो खुवाइदेऊ। अहिले पेटबाटै खुवाइदिएको।
सबै
धेरै
राई त धेरैको छ है, बहिनीको, यता भाइको, अर्को वर्ष भएर।
ठुलो बाबुले पनि मनाउने विचार छ क्या हो? बेबी सावर मनाउने विचार छ क्या हो?
नेक्स्ट इयर चाहिँ त्यो दुइटाको पाला है। ठुलो भेनाको आशीर्वाद तिमीलाई सदा, होइन, के भन्छ?
आज हाम्रो सोल्टी राजा र बहिनीको लागि स्वागत गरिदिन अनुरोध गर्दछु।
भोलि छोरा जन्मिन्छ, छोराले खाना दिन्न के?
आजको बेबी सावरको मुख्य बिन्दु सकिसकेको छ र केक काटेर हामीले सोल्टी र बहिनीलाई शुभकामना दिँदै बहिनीको कोखबाट जन्मिने अब नवजात हाम्रो न्यानो हामीले सङ्केत पाइसकेका छौँ, भान्जा बाबु पाउँदैछौँ हामीले।
पालो पैसा हो क्या? पालो पैसा हो क्या?
सफलतापूर्वक, बिना कठिनाइपूर्वक एकदमै नेचुरल पाराले जन्म होस्, कुनै कठिनाइ नपरोस्, यही आकाङ्क्षा राख्दछौँ हामी सबैले।
Thank you है सबैजनालाई। भन्नाले अब के भन्ने, यो औपचारिक त होइन, अनौपचारिक भन्ने कि के भन्ने होइन।
पक्कै हो र? त्यही हो, हाम्रो एउटा सानो प्रोग्रामलाई स्वीकारेर होइन यहाँसम्म आइदिनु भयो। सबै साथीहरूलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु है। अब व्यस्तताको बावजुद पनि उपस्थित भइदिनु भयो र यो प्रोग्रामलाई चाहिँ एकदम हेल्प गर्नुहुने हाम्रा दीपक सोल्टी अनि र प्रितम दाईलाई एकदम धन्यवाद दिन चाहन्छु होइन। त्यसै गरी हाम्रो फ्रेन्ड्स फरेभर ग्रुपको हाम्रो कता गयो हाम्रो लाल दाई, त्यो त रिल्ल हुनुभयो यार मलाई खाएर, ल धन्यवाद है। जस्तै अब टाइम नभई नभए पनि टाइम मिलाएर आइदिनु भयो हाम्रो जमुना दिदी, हाम्रो यता दिदी है, एकदम धन्यवाद। हाम्रो उता घले दिदीलाई पनि एकदम है धन्यवाद दिन चाहन्छु है, सबैलाई धन्यवाद है एकमुष्ट। ल फेरि अर्कोचोटि नै फेरि अर्को बेबी सावर गर्न पाऊँ है। जस्तै मिठो खाना र हल उपलब्ध गराइदिनु भने हाम्रो साउनी बहिनीलाई नै धेरै धेरै धन्यवाद है।
खुब मिठो खाना पलेर फेरि अर्को
फेरि पनि अर्को मनाउन पाऊँ भन्दै ल म सधैँ टुङ्ग्याएँ है, धन्यवाद।
Once upon a time in a land of make-believe, there were two best friends, a monkey and a bumblebee. They laughed and played, every day was bright and gay. But then one day, things took a different way. The monkey's banana went missing one afternoon. He blamed the bumblebee and called him a big baboon. The bumblebee got angry and buzzed away in a huff. The friendship crumbled, it felt so tough. Friends forever, never say goodbye. We'll find a way to mend and dry our eyes. Though we may fight and have our little fights. Friends forever.
पाइसकेको मैले त।
के खाऊ न?
खान्छु है। कति मिठो केक।
दामी दामी दामी। नाच्नु न एकचोटि।
पहिला के खाइस्?
ओइ, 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 ओइ।
नमस्ते, नमस्ते।
जति माया ल, जति माया।
जति माया लाग्यो भने हाम्रो त्यो के मादल बज्छ त त्यहाँ?
बज्छ ल, ल, दिउँ न। माया लाए पनि, जति कसम खाए पनि, आँखा गएपछि मनमा तिर्खा पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो।
मात्रै ल ल ओके अन्ताक्षरी के ल स्टार्ट ल तिमीबाट ल।
ल भन्नु ल, सुरु गर्नु, सुरु गर्नु।
ल भाइ।
के?
अन्ताक्षरीमा जे जे गायो नि पायो क्या,
ल जेबाट, ल जेबाट गाउँ, ल जेबाट गाउँ
जेबाटै गयो ल,
हाँ?
ल।
जेबाटै गयो ल।
ल ल ल, म सुरु गरेको है, म सुरु गरेको है।
ए जे भन्दै थियो त्यत्तिकै
सुरु मबाट हुने हो, सुरु सानोबाट हुने हो नि त।
यताबाट यताबाट ल
केबाट हुन्छ ल बताउनु न
जेबाट ल जादु जे
ल
तपाईँ। 16 वर्ष के अरे,
ल आयो।
16 वर्ष उमेरैमा मै पनि झुल्के हुँदो हो, अहिले पो बुढो भए।
16 वर्ष उमेरैमा
मै पनि झुल्के हुँदो हो, अहिले पो बुढो भए।
मबाट रे
मबाट
न कि म
नारायण घाटैमा म माया लाउँदिन
मबाट भुल्न नि सक्दिनँ
बिछोडका
बितेका ती दिन छोड्नै म सक्दिनँ। ल नबाट नबाट ल। तिमी यता यो भ्याएन, यो भ्याएकै छैन त अनि।
यही हो हाम्रो पालामा पनि
ए ठ्याक्कै ठ्याक्कै ल
ऋतुहरूमा
ल भर्खरै यताबाट गएको छ अनि
यताको
हरियाली बसन्त
जित्नेले एउटा एक मुठा खुवाउने हामीले है, एक मुठा चिकस खुवाउने।
हाम्रो एउटा भयो।
ओके चिकस आयो चिकस। ल ऋतुहरू ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ।
दिइहाल्यो। हामीले
भ्याएकै छैन बहिनी, खाने थियो लैजा लैजा। हो
ओइ गाउन त्यो गीत गाउन यार, मजा आएको नि त, गाउन।
अर्को गाउँ त अब के आयो लास्टमा के आयो?
ल केबाट हामी त केबाट? हबाट
ए जीवन ल ल ल ल ल।
हाम्रो निर्णय हाम्रो माया पिरतीदेखि
हामीलाई राजै चर्चा चलेछ, हल्ला चलेछ, राजै चर्चा चलेछ।
हल्ला चलेछ। विदेशैमा
विदेशैमा बस्छ भनेर उतैतिर गर्छ पो भनेर संसार
हामीले
र फेरि आयो।
रमाइलो छ यो साझ।
के हो यस्तो हामीले नचिनेको गीत त हुन्न, हामीले नचिनेको गीत हुन्न, यो त हुन्न।
ए भएन भएन भएन।
हेर्छ
ठुलो ठुलो किन
त्यस्तो हामी हिन्दी गाइदिन्छौँ अहिले होइन।
केबाट हामीले केबाट?
खै
गीतै लगाइदियो।
ल अर्को ल
ल
जबाट ल
जबाट
जबाट
जबडा
जसलाई आफ्नो सोचेको थिएँ उही बिरानो भयो आज, कसैलाई माया गर्नु
यो त रक्सी खाएको।
गरे मैले।
एउटा।
एउटा भुल गरे मैले।
यो त होइन, यो त होइन।
शुभकामना तिमीलाई।
शुभकामना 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 तिमीलाई।
गर्छौँ हामी स्वागत अब आउने नवजातलाई।
गर्छौँ हामी स्वागत अब आउने नवजातलाई।
शुभकामना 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 तिमीलाई। शुभकामना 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 तिमीलाई। आउँदैछौ यस धरतीमा छैन के बहाना।
तिमी नै हो परिवारको श्रृङ्गार नि गहना।
आमाको झै काख अनि ममता हुन्न कसैको।
बाबाको झै साथ अनि हात हुन्न कसैको।
छोरा छोरी भेदभाव गर्दिनन् है कसैतै। प्रसवको पीडा हुन्छ सबको उस्तै उस्तै। शुभकामना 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 तिमीलाई। शुभकामना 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 तिमीलाई। यति ठुलो संसारमा तिम्रो काख भर्नेछ।
दुःख तिम्रो भुलाएर सारा खुसी छर्नेछ।
साँचो झुटो।
दिपक सरजीलाई बहिनीलाई घर पठाएर तपाईँ एकछिन बस्ने भनेको त बहिनीले नो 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 ल बहिनी ल ल है
हो ल ल फेरि भेटौँला है।
परिचय भएको छ, देखा देखि पनि भएको छ, फेरि बसाइ भाइलाई
अब के अरे कहाँ घर चाहिँ बुटोल भित्रमा कहाँ हाम्रो घर चाहिँ तानसेन जाने बाटोमा के खोला रे,
भन
तिनाउ तिनाउ तिनाउ
तिनो खोला पारी मेरी माया बसेकी भन्ने हो होइन।
55को ट्रेन छ चाँडो। ल फेरि फेरि है, फेरि सँगै बसौँ ल।
फेरि बसाइ। ओके ल।
अब छोराको भात खुवाउने बेलामा
छोरा हो।
होइन के काम छ र हाम्रो होइन
ल
बिराउनु भयो लाउनु भयो।
हामी अहिले फर्किँदैछौँ है गाइज। ल है गाइज,
तिनो खोला पारेर भित्तामा तिनो पाएको भएर तिनो।